नमस्कार, मैले मेन पावरबाटै कोरिया जान पाउने E7 भिजाको विषयमा कुरा गरिरहेको थिएँ। यसमा चाहिँ तपाईँहरू ठगिन भएन, अहिले नै पठाइहाल्न लागेको होइन। सरकारले तेस्रो पटक चाहिँ यो कार्यविधि बनाएर संशोधन गरेको छ भने यो चाहिँ EPS र E7 फरक हो है। E7 भनेको दक्ष कामदार, भाषा सिप सबैमा पोख्त भएको मान्छे जान पाइयो। अनि यो EPS भनेको चाहिँ भाषा नजाने पनि हुने, तपाईँको सिप नजाने हुने, भाषा चाहिँ जान, भाषा पास गर्ने मान्छे मात्रै जान पाउँछन्। मैले भने है, E7मा भिसा भनेको चाहिँ दक्ष कामदार जान पाउने भए, अनि EPS भनेको चाहिँ अदक्ष कामदार जो चाहिँ भाषा पढ भाषा मात्रै नाम निकालेर जान पाउने हो। अनि यो भिडियो चाहिँ धेरै साथीहरूले रुचाउनु भएको छ। मैले भनेको थिएँ टिकटकमा एउटा भिडियो हालेको थिएँ, 1600 सब्सक्राइबर हुँदाखेरि 2000 सब्सक्राइबर पुगेपछि म तपाईँहरूलाई यो भिडियो हाल्छु भनेको थिएँ। यो भिडियो चाहिँ 2000 सब्सक्राइबर पुगेपछि तपाईँहरूलाई मैले हालिदिएको छु। सबै जो जो साथीहरू आउनुभयो सबैभन्दा पहिले मेरो युट्युबलाई सब्सक्राइब गरिदिनु होला। के के छ भनेर म तपाईँहरूलाई खर्र पढेर सुनाउँदैछु। कार्यविधिमा कति लागत लाग्छ, कहिले हुन्छ, कहिलेसम्म हुन्छ, कुन कसरी मेन पावरमा कसरी हुन्छ भन्ने कुरा भन्नेछु। यो चाहिँ तपाईँको मन्त्रालयबाट स्वीकृति 2080 11 17मा हो, पहिलो संशोधन 2081 7 9मा हो, दोस्रो संशोधन 2082 3 9मा हो, तेस्रो संशोधन 2082 3 13मा भर्खरै भएको छ है। तपाईँहरूले योभन्दा अगाडिको भिडियोमा नि मैले कार्यविधि पुरै चाहिँ हालिदिएको छु, गएर हेर्न सक्नुहुन्छ। अब यसको चाहिँ म खास मेन मेन कुरा चाहिँ तपाईँहरूलाई भन्नेछु। यो भाषा तथा सिप सम्बन्धी तालिम भनेको छ E7 visa प्रणाली अन्तर्गत रोजगारको लागि गणतन्त्र कोरिया जान इच्छुक नेपाली कामदारले कोरिया सरकारले E7 visa समूह अन्तर्गतको लागि सम्बन्धित उम्मेद्वारको पदमा तोकेको योग्यता, अनुभव, सिप पूरा गरेको हुनुपर्छ भनेको छ। कोरियाले सिप, भाषा, योग्यता तोक्छ होइन, अहिले यसमा शैक्षिक योग्यता भन्ने नै छैन। अनि मागपत्र प्रमाणीकरणका लागि आवेदन भनेको तपाईँ कोरिया जानका लागि के के गर्नुपर्छ, के के भयो भने तपाईँ जान पाउनुहुन्छ भन्ने चाहिँ एक नम्बरमा E7 visa प्रणाली अन्तर्गत रोजगारदाताको लागि गणतन्त्र कोरिया नेपाल कोरियाबाट नेपालमा चाहिँ ऊ भएको हुनु पर्यो, त्यो चाहिँ त्यसले मान्यता दिएको हुनु पर्यो। अनि यो इच्छुकहरूले चाहिँ यो एकमा यो नेपालबाट अनुसूची 1 बमोजिम E7 भिजाका लागि निज पेसामा सिपयुक्त श्रमिक इच्छुक रोजगारदाता आफै वा निजको आधिकारिक प्रतिनिधि वा एजेन्सी मार्फत चाहिँ उसले ट्राई गर्न सक्ने भयो। यसको कमा चाहिँ रोजगारदाता कम्पनीको प्रमाणपत्र चाहियो, उसले जसले भिजा दिया हो दिने हो उसको चाहियो। अनि रोजगारदाता कम्पनीको प्रोफाइल चाहियो। मैले त्यतातिर गइनँ। मागपत्र प्रमाणीकरण र व्यवस्थापन भिजा चाहिँ कसरी लाग्छ भन्ने E7 visa कोरियाको कसरी लाग्छ भन्ने विषयमा म पढ्दैछु है, मैले बुझ्नु होला। एक दफा 5 बमोजिम पेश हुन आएको मागपत्र राजदूतावासले वैदेशिक रोजगार सम्बन्धी मागपत्र जाँचबुझ निर्देशिका 2075 बमोजिम आधिकारिक यकिन गरी सिफारिस सहित वैदेशिक रोजगार मूल्याङ्कन व्यवस्थापन प्रणाली मार्फत चाहिँ काम गर्नेछ। यसले चाहिँ राजदूतावासले चाहिँ यो कामहरू गर्नेछ। विज्ञापन तथा दरखास्त कसरी खुल्छ त E7 भिजाको चाहिँ तपाईँले कहिले थाहा पाउनुहुन्छ? अहिलेसम्म खुलेको छैन, मैले सुरुमै भने तपाईँले ठगिन भएन भनेर। यो चाहिँ कसरी खोल्छ त, के हुन्छ प्रक्रिया, तपाईँहरूले कसरी थाहा पाउने भनेर म तपाईँहरूलाई भन्छु है त। यसका लागि चाहिँ एकमा भनेको दफा 6 बमोजिम वैदेशिक रोजगारको मागपत्र प्रमाणीकरण भई आएपछि इजाजत प्राप्त संस्थाले विभागबाट पूर्व स्वीकृति लिई देखेको विवरण खुलाई कम्तीमा 15 दिनको दैनिक पत्रिकामा सार्वजनिक सूचना चाहिँ दरखास्त आह्वान गर्नुपर्ने छ भनेपछि E7 visa main पावरबाट खुलिसकेपछि चाहिँ मेन पावर कुन कुन मेन पावर, सबै मेन पावरले पाउँदैनन्, पाउने मेन पावरले चाहिँ तपाईँको ठ्याक्क लाएर चाहिँ उनीहरूले चाहिँ दैनिक पत्रिकामा थोरैमा 15 दिनको, धेरैमा उनीहरूले 3 महिनासम्मको सूचना निकाल्न सके, 15 दिनको चाहिँ समय राखेर मान्छे माग्नुपर्छ। अनि भाषा तथा सिप भनेको छ, यो चाहिँ दफा 1 बमोजिम दरखास्त स्वीकृत भएको उम्मेदवारको दफा 4 को खण्ड क बमोजिम तालिमको तालिम केन्द्र हुनुपर्ने छ भनेको छ। अनि श्रमिक छनौट प्रक्रिया कसरी हुन्छ त भन्छ भन्दाखेरि इजाजत प्राप्त संस्थाले श्रमिक छनौट गर्दा पारदर्शी ढङ्गबाट दफा 7 र दफा 7 क बमोजिम गर्नुपर्नेछ भने दुईमा चाहिँ E7 visa प्रणाली अन्तर्गत श्रमिकको छनौट गर्ने कार्य पारदर्शी ढङ्गबाट गरे नगरेको र रोजगारदाताले तोकेको मापदण्ड बमोजिम तालिम केन्द्रमा भाषा तथा सिप जाने नजानेको हेर्नेछ। रोजगारी सम्झौता भनेको दफा 8 बमोजिम हुनेछ भनेर मैले अलिक सरसर्ती थोरथोरै पढेँ। तपाईँहरूलाई योभन्दा अगाडिको चाहिँ मेरो युट्युबमा भिडियो छ, हेर्न सक्नुहुन्छ। जिम्मेवारी तोक्ने, प्रवेश आज्ञा मैले पढिनँ, स्वास्थ्य परीक्षण पढेँ है मैले। एनको दफा 72 को व्यवस्था बमोजिम नेपाल सरकारबाट यस कामका लागि दर्ता भएका स्वास्थ्य सेवा प्रदायक संस्था वा सरकारी उसबाट चाहिँ हुनुपर्नेछ। सुरक्षा तथा मापदण्ड पढिन मैले, तपाईँहरूले हेर्नुहोला। सिपमूलक तालिम एक यस कार्यविधि बमोजिम सिपयुक्त तालिम श्रमिकको रूपमा गणतन्त्र कोरियामा काम गर्न जान चाहने व्यक्तिले तोकिएको बमोजिमको सिप हुनुपर्नेछ भने यसमा 2 उपदफा बमोजिम सिप सम्बन्धी तालिम मन्त्रालय वा प्रतिष्ठान, नेपाल सरकारबाट सञ्चालित तालिम केन्द्र वा वैदेशिक स्वरोजगारमूलक तालिम सञ्चालनको अनुमति प्राप्त संस्थाबाट लिएको हुनुपर्नेछ भनेको छ। अनि अभिमुखीकरण तालिम पढिन मैले, बिमा गराउनु पर्ने, कल्याणकारी कोषको पनि हुने। अब यसमा अनुगमन तथा निरीक्षण चाहिँ उसले गर्छ है, विभागले गर्छ। अनि श्रम स्वीकृति प्रदान गर्ने। अब सबैभन्दा कहाँ सम्पर्क बिन्दु, सबैभन्दा महत्त्वपूर्ण सम्पर्क बिन्दु कहाँ हो भनेर चाहिँ यो कार्यविधि कार्यान्वयनका लागि विभागले सम्पर्क बिन्दुको रूपमा रहनेछ भने श्रम विभाग नै रहनेछ। अब सबैभन्दा महत्त्वपूर्ण शुल्क कति लाग्छ, धेरै साथीहरूले कति पैसा लाग्छ, कति शुल्क लाग्छ भन्नुहुन्थ्यो। यो चाहिँ 20 नम्बरमा छ, तपाईँले अघिको भिडियो नै गएर हेर्न सक्नुहुन्छ। यो।